गरेको।
बोलिरहेको बेलामा बिच बिचमा उल्टो उल्टो क्वेसन।
बुझ्नु।
आया।
त्यसले गर्दा नि हजुरले थाहा नपाउनु है।
के आँखामा भुस्नु अड्केछ। ए हेर्नु, मेरो यहाँ यसरी जुगाले हेर्नु है,
मेरो अस्ति त्यस्तै भएको थियो।
तर उहाँलाई चाहिँ जुगा पसेको थाहा थियो, तर खाना दिएको है फेरि।
ए खाना दिएको है।
बुढा
देख्यो
लौ त, लौ त, लौ त, लौ त बुढा, लौ त, साँच्ची छिटो हेर्नु। ओ my God, हेर्नु त त्यहाँनिर।
के देख्यो, के देख्यो? हेर त माथि।
न बाबा, नो नो बुढा, नो नो बाबा, नो प्लिज, अभि no
ल के त अब रोक्नु पर्यो।
no baby please baby no no,
यता पिसा फेरेर आउँ भनेको एकछिन।
हुँदैन हुँदैन, बोतलमा फेर्नु पर्यो।
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. ढोर पाटनमा, ढोर पाटनमा मायालाई भेटियो, तिर्सना मेटियो, हो मायालाई भेटियो, तिर्सना मेटियो। नमस्कार, तपाईहरूलाई पनि नमस्कार। थाहा पाइसक्नु भएको छ होला, ढोर पाटनमा हामी पुग्न त पुगेका छैन, तर गीतमा आज हामी पुग्दैछौँ। सो आज चाहिँ तपाईँहरूले हाम्रो नयाँ म्युजिक भिडियोको तयारी कसरी भयो त त्यो हेर्न पाउनुहुनेछ। र हामी बोलिरहँदाखेरि चाहिँ ढोरो पाटन चाहिँ हाम्रो युवराज मगर, हाम्रो सिङ्गर पनि हुन्छ, मेन भोकलिस्ट, उहाँको च्यानलमा सायद गीत आइ पनि सक्छ होला। यो भ्लग हेरिकन, यो BTS हेरिकन चाहिँ तपाईँहरू ढोरो पाटनमा गीत अवश्य हेर्न जानुहोला युवराज मगरको च्यानलमा। सो सबैजनालाई एकमुष्ट आजको भ्लग, आजको बिहाइन्ड the cinema स्वागत गर्न चाहन्छु। फेरि आफ्टर लङ टाइम लाली र डालीको जुगलबन्दी हेर्नुपर्ने हुन्छ, तर आज बडो कठिनाइको साथ हामी शुभ बिहानी समयमा चाहिँ चितलाङ पुग्नुपर्ने हुन्छ। चितलाङ गाउँ आफैमा पनि एकदमै उत्कृष्ट रमाइलो गाउँ। आज हामी फेरि चितलाङमा काठमाडौँ भ्यालीभन्दा अलिक बाहिर रहेर काम गर्नेछौँ र आज तपाईँहरूलाई अलिकति चितलाङ गाउँको भाइब्सहरू पनि देखाउनेछौँ, साथसाथै हाम्रो कामहरू पनि। सो कतिको एक्साइटेड हुनुहुन्छ लाली माता?
एकदमै धेरै एक्साइटेड छु। अब
हो,
हामी बोल्ने भन्दा पनि अब त्यहीँ गएर सबै कुराहरू देखाउन है।
उहाँ चाहिँ किन धेरै बोल्न सक्नुहुन्न आज भने चाहिँ निन्द्रा पुगेन अरे, रातभरि सुत्नु भएन, छटपटिनु भयो माछा जस्तो यस्तरी फटफट फटफट फट, त्यसकारण उहाँ आज सुत्नु भएको छैन, गाडीमै सुतेर जान्छु भन्दै हुनुहुन्छ। हामीलाई गाडी लिन आउँदैछ। यो चाहिँ हाम्रो फेरि माथि घरबेटीको गाडी हो, फेरि आफ्नो देखायो सम्झिनु होला, देखाएको होइन, यहाँ चाहिँ अलिकति अडेस लाउन सजिलो होस् उसलाई भनेर चाहिँ यसरी राखिएको हो। हाम्रो गाडी आउँदैछ युनिटको, हामी जान्छौँ। त्यसपछि 1 2 1 2 मा पनि जान्छु, बुटोल हुँदै मुखलेन टु काठमाडौँ।
My God.
My God, उहाँ चाहिँ अब निन्द्रा पुगाउनु पर्ने हुन्छ मातालाई फेरि। यो पनि यो पनि यो पनि।
ठिक छ, आफ्नै छ त्यो दुनियाँ है। चुला चुला ल ल ल, आजको मेरो heroine on screen, off the screen चाहिँ अब हिरोइन होइन, मेरो त श्रीमती हो।
ल।
तर आज अन स्क्रिनमा चाहिँ हामी हिरो हिरोइन भएर काम गर्दैछौँ। सो we feel comfortable, अब सजिलो हुन्छ बुढाबुढी भएपछि होइन। So will give our best. अब तपाईँहरूले पनि अब I hope माया साथ सपोर्ट देखाइदिनु हुनेछ यो गीतमा पनि। ढोर पाटनमा ए मायालाई भेटियो, तिर्सना मेटियो, यस्तो छ गीत। सो एकदम एक्साइटेड। अब हेरौँ अब गएर कतिको नाचिन्छ उफ्रिने हो थाहा छैन, तर I hope तपाईँहरूले यो गीत मन पराइदिनुहुन्छ।
हामीले चाहिँ 100% दिन्छौँ हाम्रो कामलाई होइन, 100% होइन, उठेको छैन।
ए निन्द्राबाट उठ्नुभयो? ए उठेको छैन। ल अब ढिला नगरौँ।
जाउँ,
ए गाडी आयो, ल गाडी पनि आएछ। ल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
अब हामीलाई मन पराउने हाम्रो शुभचिन्तक, हाम्रो फ्यामिली, चदर चदर फ्यामिली सबै हुनुहुन्छ भने सबैजनाले आजको BTS र आजको हाम्रो vlog at the same time enjoy गर्नु होला, इन्जोय गर्नु होला है। ल चदर चदर। यात्रा गरिरहँदाखेरि अहिले ठ्याक्कै हामी चन्द्रगिरीको पछाडिको भेग आइसक्यौँ। कतिलाई थाहा नहुन पनि सक्छ चितलाङ कुन रुट जान्छ, कताबाट जान्छ। सो हामी चन्द्रगिरी हिल हुँदै त्यसको ठ्याक्कै पछाडिबाट चितलाङ भनेको चाहिँ ठ्याक्कै चन्द्रगिरीको पछाडि नै छ। यस्तो हुस्सु लागिरहेको छ, अब पुरै भनौँ न अब यति चिसो क्या, अहिले पनि यति चिसो क्या, यो गर्मीमा पनि एउटा गाडी चट्ट ल उकालो चढ्दैछ भने बाटो चाहिँ यस्तै छ है। अझै माथि त डेन्जरै छ बाटो, यसरी उकालो उकालो हुँदै यो ठ्याक्कै यो डाँडा पछाडि हामी जानुपर्छ। यति चिसो यति चिसो, अब कुरै नगरौँ, बाटो पनि साह्रै घिनलाग्दो। यो बाटो चाहिँ मैले पहिला सुटिङ आउने बेला पनि भनेको थिएँ, प्लिज सरकार यो चितलाङको बाटो चाहिँ बनाउनुहोस्, एकदमै डेन्जर छ, डेन्जर। यहाँ पहिला हाम्रो एकजना डक्टरको फ्यामिली पनि यहाँ निधन भयो सबैको, यहाँ गाडी खसेर। यस्तो डेन्जर छ कि यो बाटो, अब यो कुरै नगरौँ। पछाडि हेर्नु न, अब यस्तै यस्तै छ। अब यो त अब यो अहिले चाहिँ अलि राम्रो बाटोमा म चाहिँ अलि मूत्र विसर्जन गर्दा लागि रोकेर चाहिँ यो राम्रो बाटो, अहिले यति डेन्जर डेन्जर बाटोहरू पनि छ, तर यो बनाउनु पर्यो चितलाङ। चितलाङ भनेको चाहिँ लगभग एकदमै दामी क्या, त्यहाँ भ्याकेसनदेखि लिएर त्यो एकदम टुरिस्ट एरिया पनि बनाउन सकिन्छ। त्यही भएर अलिकति ध्यान दिनु पर्यो यो विषयमा पनि भन्न चाहन्छु। र अब चाहिँ यो गुन्द्रुके कपाल यस्तै छ हजुर, गाडीहरू पनि डेन्जर डेन्जर आइरहेको छ। अब फेरि मेरो बुढी कहाँ गयो भन्नु होला, भुस भइसक्यो, भुस पछाडिपट्टि बसेको छ, भुस छ। ल अब हामी एकछिनमा अब कता हुन्छ भेटौँला नि है। एक्कासी यो घना जङ्गलबाट के साउन्ड आयो, हामी भागौँ, कट्टु कट्टु समातौँ, भागौँ, कति डेन्जर साउन्ड। सुन्नुहोस् अब एकछिन शान्त भएर। अबुई भागौँ, डेन्जर छ साउन्ड। अब यो बाटो हुँदै भागौँ। लुरी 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 चन्दनिया छुप जाना रे, पल भर को लुक जाना रे, बिटिया मेरी सो जाए, लेके गोद में सुलाऊं, गाऊं रात भर जगाऊं, मैं लुरी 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 चन्दनिया लुकु जाना रे, पल भर को छुप जाना रे, बिटिया मेरी सो। ओए के हो? ल त्यही है, आज हामी चितलाङमा ढोरपाटन भन्ने गीत गर्दैछु दी।
नमस्ते ल। हजुर, शीतला। हजुर।
हामी सबैलाई शुभकामना। अब मेकअप पनि मेरो गजब होस्, मलाई भन्दा राम्रो मेरो बुढीलाई गराइदिनु है, किनभने यिनलाई जुगासँग डर छ।
हजुर, हवस्, हुन्छ। हस्।
चितलाङमा चाहिँ जुगाको के रहेछ त?
खाने।
खानी नै रहेछ नि। हजुर पालेको
पालेको हो।
खै होइन, छैन, न न न न न।
अब योभन्दा डेन्जर जुगा अहिले म एकछिनमा देखाउँछु तपाईँहरूलाई। अब अहिले चाहिँ ऊ जुगा हेर्नुहोस् त्यहाँ,
ऊ।
ओ my God,
ऊ च्वाट्टै ल खाइसक्यो खाइसक्यो। तर जुगाले चाहिँ जे होस् राम्रो खुन खान्छ क्या, फोहोरो फोहोरो खुन, त्यही भएर त्यो गुड हो नि, हो कि होइन?
नराम्रो नराम्रो
हो।
जुगाको थेरापी चाहिँ हामी अहिले चितलाङमा फ्रीमा लिन्छौँ। एकछिनमा अझै माथि चौरमा गएपछि चाहिँ मिठो होइन के के हो?
नगर्नु है बाबा प्लिज।
तिमी जुगासँग चाहिँ किन खास डराउनु
म थाहा छैन, सर्पसँग डराउँदिनँ तर जुकासँग डराउँछु। मेरो जीवनमा सबभन्दा डराउने कुरा के हो भन्यो भने जुका नै हो क्या।
तिमी? हो तिमी अनि जुगासँग त्यस्तो डराउने है?
अँ डेन्जर डेन्जर।
अनि मसँग हो नि त मेन डराउनु पर्ने त, कस्तो जुगासँग त तिमी मेन?
मसँग किन डराउने, मसँग किन डराउने?
हँ जुगाभन्दा डेन्जर छु म होइन, चप्केपछि चप्केको चप्केकै मसँग डराउनु पर्ने हो नि त।
हो र,
जुगा त बरु एकछिन चप्किन्छ। के हो कुरै बुझिनँ म त,
चप्किनेसँग त कुरै भन्नाले त्यो कुरै भएन नि बुढा।
के हो त?
अनि हजुर त जिन्दगीभरि चप्क्या चप्के गर्ने भनेर
ए जुगा चाहिँ के त?
नचप्किने न।
ए छेडिक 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 ल।
यस बाबा नगर्नु बुढा प्लिज।
आज जे होस् हामी दिनभरि जुगाको सो हेर्छौँ, त्यो सो चाहिँ बुढीले देखाउँछिन्। त्यहाँ जुगा आएपछि है बाबु तिमी जुगा आउने बित्तिकै तम तयार पोजिसनमा बस्ने, कसरी दौडिन्छ कति उफ्रिँदै आउँछ अहिले तिमीले थाहा पाउँछौ। ल अब हामी एकछिनमा मेकअप गरेपछि भेटौँला। ल आशीर्वाद भाग्यमानी।
ऊ आयो नि,
यी माथि चढ्नलाई है जुगा, हेर्नुहोस् यहाँ जुगा कति छ। यी चाक चाक यसलाई त ल ऊ यी यहाँ चढेछ यी पागल यहाँ।
यहाँ आयो। त्यो त होइन, घाउ हो मेरो।
हो खुट्टातिर फाला त नुनले गर्छ कमाल
मेरोमा पनि
अब भुइँमा छर्को भयो, भुइँमा।
धमाल।
यता पनि छ,
अब बाबु यो टाउकोतिर पनि छर्क,
टाउकोतिर त फुल्छ होला।
ए यहाँतिर पनि
टाउकोतिर हाल्यो भने फुल्छ है कपाल।
खुट्टामा भयो बाबु, वरिपरि हाल्दै भयो।
कहाँनिर
चाकुलेटी बोयको मेकअप भइसक्यो। अब मेरो बुढी लालीको मेकअप हुँदैछ। अहिले एकछिन नहेर्नु, अहिले अलिकति तर्सिने खालको देखिरहेछ, तिमी उतै हेर। अब मेरो चाहिँ आजको पहिरन यस्तो छ। अब जीवनमा गोल्डन बुट पाउन नसके पनि ग्रिन बुट चाहिँ पायो म्युजिक भिडियो खेलेर। फुटबल खेल्दाखेरि लगभग लगभग गोल्डन बुट हात पाइसकेको थिएँ तर परिएन। लास्टमा ग्रिन बुट चाहिँ मैले म्युजिक भिडियोमा पाइसकेको छु। आज म यो लगाएर नाच्दै गर्दाखेरि हेरौँ कतिको माइकल ज्याक्सन स्टेपहरूमा हान्न सक्छु, हेरौँ। ल हेर्नुहोस्। अरे यार, अरे बा पैसा माम त पार्की अब ए बनाएर छ्या कस्तो धोएर पनि लिएर नआउने क्या। अब यो हेर्नु न, यो सबै यो भाँडाको होइन, अघि यस्तो सुँघिहालेछु त काखीतिर गएछ, नधोइकन कुन चाहिँ कति लाएको आ हुस हुस बनायो। यही भएर मलाई रिस उठ्छ के यो। अब चाहिँ म चाहिँ यो भ्लग मेरो प्रडक्सन टोलीले हाम्रो हुन्छ नि यो म्युजिक भिडियोको टोलीले हेर्दै हुनुहुन्छ भने चाहिँ यो कपडाहरू चाहिँ भाँडामा लिएको धुने पनि गर्नुहोस् लन्ड्रीमा, पैसा मात्र लिने होइन नि, धोएर चट्ट राख्ने अनि अर्को टिमलाई बुझाउने, सबै ठुस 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 गनाएर अब के गर्ने, गनाए पनि अब के गर्ने, फेरि यहाँ प्रड्युसरको कति लगानी हुन्छ लाखौँ, अनि फेरि डुबाइदिन भएन भनेर मैले कम्प्रोमाइज सेक्रिफाइस के गर्ने त, त्यही पनि गर्नु पर्यो। म डुबाउन त मन छैन नि, अब के गर्ने। तर आज यो चाहिँ मलाई किन मन पर्यो भने अब मलाई चाहिँ जुगाले खाँदैन, यहाँसम्म छ जुगा, यहीँबाट चिप्लिँदै खस्दै त्यसको हात खुट्टा पनि भाँचिन्छ। नमेटियो ए ढोर पाटन ढोर पाटन ए मायालाई भेटियो तिर्सना मेटियो।
बुढा उता सङ बजिरहेछ भने हुन्छ।
भयो ल मेरो पाला आयो। सो अब म फर्स्ट टेकको लागि गएँ बुढी, ल ल अहिले भेट्छु है उता।
ल ल ल, त्यो बुढो यहाँ उयो
ल हिँड, हामी चाहिँ अब मेन स्पेसल ठाउँमा।
कहाँ छ? मैले राखेको थिएँ त बुढो।
ए अब मेन स्पेसल चाहिँ हाम्रो खास त्यहाँ माथि हो सुट, त्यहाँ देखाइदियो त, ऊ त्यहाँ माथि हो, त्यो माथिको चौरमा हो। सो हामी त्यो चौरमा जानेछौँ भने मेकअप मेरो अलरेडी सक्यो, अब मेरो फर्स्ट टेक हुन लागिरहेको छ। अब बुढीको चाहिँ एकछिनमा हुन्छ होला। सो ल सबै राख्छु।
गाडीमा यो
ल अब हामी सिधै त्यहाँ माथि गएर भेटौँ। फर्स्ट टेकको लागि अब कोठाले दाई हिँड्यो। अब मेरो पहिला सर्टहरू ल्याउँ, थाहा हुन्छ अनि। म्याकडक्स आज यस्तो नाच्छु ढोर पाटनमा, ढोर पाटनमा, ए मायालाई भेटियो तिर्सना मेटियो। चौर पनि आइपुग्यो, त्यहाँ प्र्याक्टिस हुँदै रहेछ। सो अब म चौर जान्छु। ब्युटिफुल प्लेस छ। त्यहाँ नानी के निदाएको? ल सबैजनाले दुःख गरौँ, राम्रो गरौँ, राम्रो गरे राम्रै होला, राम्रो सोचे राम्रो होला।
बिल्कुल बिल्कुल।
ल सबैजनालाई अग्रिम अग्रिम शुभकामना।
पानी नहोस् त्यति हो।
इन्द्रदेवले पनि सुटिङ नसकुन्जेल रोकिदिनु होला। ल मेरो यो 10 करोड कता
मैले पनि 5 रुपियाँ हालिदिइसकेँ, 110 भयो दाइ, आज हिट भयो कि त।
ल सबैलाई गुड लक है, राम्रो होस्,
राम्रो राम्रो
राम्रो होस्,
भयो भयो
गजब होस् हाम्रो।
गरिसकेँ मैले।
गरिसक्यो रे उसले, हे तेरिका मनबाट यो।
जाऊ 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 जाऊ। माइक मैले दिने हो।
कुरो त्यही हो। ल ल गुड लक। फर्स्ट टेकको लागि अब हामी अलमोस्ट रेडी। सो पूजापाठ भयो, अब हेरौँ। हजुर हजुर हजुर, पहिलो सर्ट हानियो। अब कस्तो हानियो त आफैलाई चकित बनाउने हानियो जस्तो छ। आफ्नो डान्स हेरेर झन्डै आफै बिहोस भए। गोठालो डान्स रे, अब त्यो मेरो रियलमै त्यस्तो डान्स छ, तर पनि यो गोठालो डान्स चाहिँ मिल्यो। म चाहिँ आजको ढोरो पाटन भन्ने गीतमा चाहिँ गोठालोको भूमिका निभाउँदैछु। बाख्रा साख्रा दबाउने, भेडा गोठ, चौरी गोठ, भेडा गोठ, अब के के छ त्यो सबै मैले स्याहार सुसार गर्नुपर्ने है। तर पहिलो सर्ट चाहिँ यस्तो हानियो कि सबै हाँसे। अब किन हाँसे भन्दाखेरि अब आफ्नो डान्सै गोठाले डान्स थियो, त्यसमाथि पनि यो गुन्द्रुके कपालले अलिकति गाह्रो नै बनायो। अनि टोपीको पारा पनि यस्तै। हजुर अब चाहिँ मेरो सकियो। अब बुढी पनि आएन, ऊ त्यहाँ नाच्दैछिन् बुढी। अब बुढीको पालो आयो, यसो जुम गरेर हेर्दाखेरि चाहिँ ऊ त्यहाँ सिक्दैछिन्। अनि त्यसपछि अब यता त्यहाँ भाइ बहिनीहरू थाकेर थकित अवस्थामा, अनि पछाडि चाहिँ यस्तो राम्रो छ क्या सिन, फेरि कस्तो दामी छ हौ ठाउँ त, बास्ना पनि दामी, हरर जे होस्। काठमाडौँ नजिकै तपाईँहरू पनि यस्तो फ्रेस हावा, यस्तो स्वच्छ वातावरणमा आउन चाहनुहुन्छ, माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने त म यो ठाउँ एकदम रिकमेन्ड गर्छु है। चितलाङ भन्ने ठाउँ चाहिँ एकदम ब्युटिफुल छ। प्लेसलाई हेर्नु कस्तो छ, सरर वरिपरि हरियाली जङ्गल, स्वच्छ वातावरण, हरियाली। अनि यता चाहिँ ऊ त्यहाँ बुढीले अब सिक्दैछ, सक्ने हो कि होइन कुन्नि, अन्त मभन्दा त नाच्छ के अरे, सक्छ होला। ल हामी एकछिनमा भेट्छौँ। अब बुढीको हुँदैछ है त्यहाँ, नाच बुढी नाच, गुड गुड, नाच नाच नाच, गजब गजब, पाटनमा गजब, गजब छ है, गजब छ है डान्स। उही भेटियो।
अयो लगभग 15-20 टेक भइसक्यो होला एउटै गरेको, तर बिगारेको बिगारै छ। अचम्म भयो आज त, आज त एकदमै अचम्म भयो। बिगारेको बिगारै छ है आज, टेकका टेक 15-20 टेक हानिसक्यो यार एउटै, फेरि बिगाऱ्यो। टेकका टेक हानिरहेछ, फेरि बिगार्छ हेर्नु है, फेरि बिगार्छ हेर्नु है त्यहाँ, हेर्नु है त्यहाँ, ऊ अब हेर्नु है त्यहाँ, लास्टमा त झन् स्योर बिगार्छ। त्यहाँ आत्तिँदै नाचेछ। हो बिगाऱ्यो फेरि, बिगाऱ्यो बिगाऱ्यो फेरि। 20-25 टेक त हानिसक्यो, 25 टेक हुन्ला, 50 टेक पुग्छ होला। अयो 50 टेक पुग्नु लाग्यो होला। ल साँच्चै आज चाहिँ जस मेरो बुढीले अचम्मै गरिन्। मैले त सोच्थेँ मभन्दा खतरा डान्सर होला, प्रोफेसनल डान्सर होला, मभन्दा बवाल होला भनेको त होइन रहेछ, मभन्दा झुर रहेछ। मैले बरु 2-3 टेक लाएँ होला। म आज खुसी छु, म ह्याप्पी छु, म मेरो बुढी प्रोफेसनल डान्सर होला, होइन रहेछ। 25-30 टेक, मैले बरु 3 टेक लाएँ होला धेरैमा। जर्न तर्न गोठालो डान्स गरेँ, बुढीले त खै बिगाऱ्यो। फेरि हेर्नु है बिगार्छ अब, हेर्नु है, हेर्नु है त्यहाँ, ऊ त्यहाँ हेर्नु है, अब बिगार्छ हेर्नु त्यहाँ, बिगार्छ अरे, अब हेर्नु है त्यहाँ, अब हेर्नु है त्यहाँ बिगार्छ है, बिगारिसक्यो, बिर्सिसक्यो, बिर्सिसक्यो उता, अब बिर्सियो है, अब बिर्सियो, अब बिर्सिसकेछ, त्यही पनि सम्झिँदै नाचिरहेछ। अब हेर्ने लास्टमा बिगार्छ हेर्ने, लास्टमा बिगार्छ हेर्ने। आयो सोचे चाहिँ छैन नि बाबु। आजबाट चाहिँ म खुसी छु है, मेरो बुढीभन्दा चाहिँ म अलि नाच्ने रहेछु जस्तो फिल भयो। डोडा डान्सर हो लगभग लगभग। बुढा नभए हुँदैन, 25, 30, 40 टेक पनि कोहीले खान्छ। अब तट के भयो यार,
पूजा गर्नु भएन।
तिमी त हो रहेछ।
साँच्ची यस्तो हुन्छ नि दादा, पूजा नगरेर रहेछ यस्तो। अन्त जानु त क्यामेरा ढोक्नु न एकचोटि, फेरि जानु ढोकेर आउनु के सरी बोल्नु
ए पूजा नगर हो, ए हो ढोकेर आउँछ। तिमी यहाँ नाच्न बिर्सिने अनि क्यामेरालाई दोष दिने
होइन दाइ, त्यस्तो हुन्छ के दोष
होइन।
मैले दिएको होइन।
देखाउनु तपाईँले।
के रे
तर आज चाहिँ म एकदम खुसी छु यार। मैले सोचेको थिएँ बुढी होइन, बुढी प्रोफेसनल डान्सर हो भनेको म रहेछ नि त।
पार्टनर बस।
2 टेकमा त मैले हानेको त,
कसम नै हान्नुभएको दाइ लामै
तिमी त अनि यार त्यहाँ हेर त क्यामेरामा 25 टेक छ।
ओ डोको लिएर आऊ सबैले
छ होला 25 त।
होइन म डान्सर रहेछ यार।
आफ्नो आफ्नो डोको लिएर आऊ।
तपाईँ त
बुढी त्यत्रो नाच्ने मान्छेले नसकेको मैले सकेको भनेपछि त आज त हामी त सब पार्टी गर्नुपर्छ, आज केक काट्नुपर्छ आज।
बुढो हाम्रो अस्तिको
डोको ल्याऊ, डोको ल्याऊ।
होपलेस बुढी,
किन होप्लेस आएको?
खै थाहा छैन।
बुढा होइन होइन, बुढा भएपछि थियो, म उसको टेकमा म तल जान्छु कि
ए मलाई कालो देखेर होप्लेस मात्र
होइन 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 होइन,
दाइ यहीँ बस्नुहुन्छ, फेरि आउने टाइम लाग्छ।
हो साँच्चै हो। होइन होइन म जान्छु।
जिस्किनु भएको उहाँले।
तिमी म भएर बिहा भएपछि तिमी नाच्दै सकिरहेको छैन, मलाई थाहा छैन र हुँदैन, म तल जान्छु।
होइन
दाइ किन
बिहा भएपछि सक्दै सक्दैन बुढाको अगाडि, हुँदैन नि त्यसो।
होइन होइन, जिस्किनु भएको पत्याएको क्या फेरि उहाँले।
म त पत्याउँछु त्यो पनि फेरि।
25-30 टेक भनेको यहाँ हो यार। My God,
तर this my first time right?
Amar खै त गीत लगाऊ भनेको
my God, my God, यति प्रोफेसनल डान्सर यार, युनिभर्सको रनर अप हो नि त मेरो बुढी त। तर के भयो यार आज?
के भयो मलाई थाहा छैन, क्यामेरा नधोकेर हजुरले।
स्पिकर आयो क्या अन्त
25 टेक, 25-30 टेक, बुढाले 2 टेक, के छ र गाह्रो छ र यार,
कति छ बल छ भइगयो।
सजिलो। ए लास्टमा हेर न अझ यहाँ,
अँ दाइ
अनि आइसक्यो त।
बाबा भयो, धेरै भयो, बुढा भयो।
त्यस गर न अनि।
चाहिन्छ पछि।
ल अब यहाँ बुढीलाई जुगाले टोक्यो अरे, अब जुगाबाट त बचाउनु पर्यो, मैले नै बचाउनु पर्यो होइन बुढी?
हो नि त।
तिमीलाई अब जुगाले खायो भने त मेरो सम्पत्ति नै खाइदियो भने त म कहाँ गएर म के गर्ने, म बाँचेको र नबाँचेको अर्थै रहेन नि। झन्डै जुगा कहाँ कहाँ पसेर, अरे जुगाले झन्डै खाइदियो मेरो बुढीको खुट्टा सुट्टा सबै टना।
अनि त कति धेरै हो नि जुक्का पनि भगवान्।
ल ल ल हिँड, पुग्नै आँटिसक्यो अब।
भयो बुढा।
आया कति भारी हो आँटो नि।
बेबी बाबा जुगा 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 बुढा जुगा जुगा
जुगा जुगा जुगा जुगा जुगा जुगा जुगा, यी देखाइदिउ त, देखाइदिउ यता देखाइदिउ।
बुढा छिटो न, यता नि पोल्छ है मलाई त।
यहाँ जुगा हेर, यी खतरनाक जुगा, यी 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 या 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 जुगा मसला।
छिटो बुढा छिटो न। नो सानो हो क्या,
मेरो बुढीको खुट्टामा तैँले आक्रमण गर्ने, यो जुगालाई हेर मैले खाइदिन्छु। अब हामी अहिले खानाको ब्रेकको लागि आएको छौँ। सो अलमोस्ट 25देखि 20% सक्यौँ होला होइन? हजुर ल हाल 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 आयौँ, हाल खाना अब हाम्रो रेडी भइसक्यो। आज के भएछ मेरो बुढीलाई भन त पहिला।
थाहा छैन मलाई। कस्तो यत्रो धेरै टेक नलिने मान्छे म आफै जति लाइक कन्सन्ट्रेट गर्न खोजिरहेको छु तर भइरहेको छैन क्या।
Yes, this is the perfect example. जति प्रोफेसनल डान्सर भए पनि, जति नाच्छु भने पनि कहिलेकाहीँ यस्तो पनि हुन्छ जीवनमा, यति टेक पनि लाग्छ, कहिलेकाहीँ बिग्रिन्छ पनि, र साथसाथै गाह्रो पनि छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो होइन?
फर्स्ट टाइम है।
के के हो बुढी?
हो
अनि तर उनलाई चाहिँ जुगाले पनि भन्दा पनि यो ठुलो जुगाले अलिकति ठुलो जुगाले नर्भस बनाइदिए जस्तो छ।
नर्भस।
बुढासँग पहिलोचोटि हो यो यस्तो डेन्जर गीतमा होइन, तर मलाई ठिक छ। के अरे
तर हाम्रो चाहिँ अर्कै अर्कै अवतार छ यो सङमा होइन, गोठालो गोठाली त्यो
त्यही भएर हो यो लुक्स फेरि यस्तो। चौरी गाईको चरन मेरै भर परन ढोरा पाटन।
डोरा
अनि तिम्रो के अरे?
अचार मिठो चुकैले चुकैले लाउ माया धुकैले
चुकैले चुकैले कहिले ढोरा पाटन।
ताना चिचिङ चिचिङ ल भयो।
ओइ आया हो। ल अब एकछिन खाना खाउँ, त्यसपछि फेरि हामी नाच्नु पर्ला कि के हो?
पर्ला पर्ला।
पर्ला पर्ला। ल हिँड, म छु त यहाँ बुढेसकालको लाठी।
बुढा मेरो मैले बिहान म निन्द्रा नपुगेर हो यस्तो भएको हो।
हुनसक्छ हुनसक्छ, बिल्कुल बिल्कुल बिल्कुल।
तर यो त नखिच्नु है, यो खिचेको हो, नखिच्नु है यो चाहिँ।
ल नखिच अरे, छोडिदिउ।
यहाँ छिरो क्या हो मेरो यार।
ल ल्याउ न ल्याउ, ल रेडी।
ए हट्नु हट्नु, टेक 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 ल बहिनीहरूले अगाडि आऊ।
अलि अगाडि आऊ नानीहरू।
ओए त्यसो उसो खस्नु लाग्यो त डोको।
ल्याउ ल ल ल्याउ ल्याउ।
को थियो? मोनिका हो क्या?
ल हट्नु हट्नु हट्नु, डोना सर हट्नु।
मोनिका, ओ मोनिका, ऊ उता लास्टमा।
ल्याउ। अब नहेर। ल हाँस्दै आउने है ए नानी।
ओ के मोनिका को थियो?
ओ नानी,
ओए भयो यस्तो बोक्नु,
डोको समातेर पक्यो।
डोको समात हो, हाँस हाँस हाँस,
डोको समातेर बोक्नु न, डोको समात्नु।
अगाडि हेर्दै,
अगाडि हेर्दै हेर्दै आयो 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 आयो।
आयो आयो, यही छ है बुढा, यही छ तिम्रो, यही छ।
अगाडि हेर्नु न, अगाडि धेरै भुइँमा हो।
हाँस हाँस, भुइँमा धेरै होइन, जुगा त अहिले बुढाले स्वाट सुट खाइदिन्छ तिम्रो, टेन्सन नलिऊ। म यहीँ छु, तिम्रो बुढा यहीँ छ, टेन्सन नलिऊ,
Out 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 out
tension नलिऊ।
out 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 सुइसर हेर्दै आउट।
विकेश खोज बाख्रा हो।
बाहिर सोध्नु फेरि साले तिमीले गर्दा भन्नु। ओए भाइ भाइ
जाम भनेको
खोज्दै आउनु, फेरि माथि आउँदै, फेरि माथि यता माथि आउनु खोज्दै कता गएछ टाइपको
बाबाले मार्छ।
केटाहरू भित्र बस्छ, यता त हेर हो। बाबाले।
लगभग हामीले 70% सक्यो, अब 30% अझै स्टिल छ भने अब अँध्यारो हुन लागिसक्यो। सो अब चाहिँ हामी सायद लाइटमा गर्छौँ होला। एकदमै गाह्रो छ, मजा पनि छ। यस्तै हो सुटिङ भनेको, एकदम गाह्रो। पछि यो यसको आउटपुट आइसकेपछि फेरि मजा पनि छ। 5 मिनट 8 मिनट 10 मिनटको भिडियो हेर्दा मजा, तर बिहानबाट साँझसम्म खटिँदा अलिक दुःख पनि छ। र अब चाहिँ यो ड्रेस पनि चेन्ज छ हाम्रो।
अनि
सो बुढीलाई चाहिँ अब जुगासँग एकदमै डर, अब जुगाले उसलाई सातो खाइसकेको छ। तर किन डराएको बुढी त्यस्तो सानो जुगासँग? तिमी कति ठुल्ठुलो जुगासँग डराउँदैनौ भन्छु, डराएको डराइ छ। अनि
कति ठुल्ठुलो जुगा भन्नाले कहाँ पाएँ मैले ठुल्ठुलो जुगा?
अरे चिप्ले किराहरू त्यो कत्रो कत्रो हुन्छ,
त्यही त डराउँछ झन्।
नडराउन त्यो सानो सानो जुगासँग। तिमी डराउँदैनौ मलाई थाहा छ, तर तिमीको ओभर एक्टिङ भइरहेछ है बुढी, चिच्याउने के के गर्ने।
त्यही
तर ओभरअल कस्तो भइरहेछ?
ओभर एक्ट गर्नलाई के म उयो र ओभर एक्ट गर्नलाई
के हो उयो हो भन्नाले, उयो भन्नाले पुरै विस्तृत।
मलाई आफूलाई यहाँ गर्न परेको एक्ट त गर्न सकिरहेको छैन। अनि जुकाको थाहा छैन, होपलेस पनि भएको नि के भएको छ I don't know.
किनभने आज के भयो आज त्यस्तो होपलेस? आज बुढा देखेर होपलेस के के हो?
जति पनि सुत तपाईँकै अगाडि भइरहेछ, तपाईँसँगै भइरहेछ कि
होइन, आज मैले नहेर्दा सकिरहेको छु, मैले हेर्दा सकेको छैन कि यो बुझ्न नसकेको मैले कुरा
कहाँ कति बेला भएको र त्यस्तो छैन त्यस्तो त।
हो। तर आज किन आज यस्तो भयो
म आफै छक्कै परिरहेको छु किन त्यस्तो भइरहेछ।
हो र? यो त होइन नि यसले गर्दा।
हिजोदेखि म एकदम
के गाह्रो भइरहेछ है?
गाह्रो भइरहेछ।
के भन्न चाहन्छु अरू?
अरू अब
अघि माइक अन गर भनेको किन?
भर्खरै के भनिदिन्छु तपाईँको बारे, के भनिदिन्छु, के देखेर के भनिदिन्छु भनेर माइक अन भनेर बिर्सेँ। अब म के भन्छु भने, के भन्न चाहन्छु भने हाम्रो यो युट्युबमा यो सङ युट्युबमा आइसक्दा चाहिँ हाम्रो यो आइसकेको हुन्छ यो भ्लग आउँदा चाहिँ। सो सबैजनाले माया गरिदिनु होला। हामीले एकदम धेरै दुःख गरेका छौँ यस्तो धेरै जुकाको ठाउँमा आएर होइन। चिसो छ, जुका छ, लाइक जुकाको एरिया,
जुगाको ठाउँमा, जुगाको ठाउँमा आएर
यस्तो धेरै जुका छ, यस्तो धेरै जुका साम्बो, यति गाह्रो भइरहेछ।
अनि जुगासँग चाहिँ किन डराएको त?
थाहा छैन मलाई। सर्पसँग बरु देख्दा बित्तिकै, सर्प देख्दा बित्तिकै चाहिँ श्रृङ्ग हुँदैन, जुका देख्यो भने त मेरो त पुरै काँडा आउँछ, एकदम डर लाग्छ।
अब काँडै आउँछ है यता।
थाहा छैन मलाई। अनि म के भन्छु भने एकदम धेरै दुःख गरेका छौँ होइन।
अरे गुजबम।
अनि खै हिजोदेखि मलाई चाहिँ अलिकति एकदम बिरामी बिरामी जस्तो भइरहेको छ, त्यो भएर पनि होला सायद हिजोदेखि, हिजो बेलुकादेखि अब ला क्यान्सल हुन्छ कि क्यान्सल हुन्छ कि क्यान्सल हुन्छ कि भनेको नि बुढा होइन।
ए त्यही भएर है आज नसकेको, बिरामी भएर।
हिजो बेलुकादेखि त्यस्तै त्यस्तै भइरहेछ, तर भएन, हामी गऱ्यौँ।
क्यान्सल भएन। तिमीलाई आज के हो र स्टेपहरू आधै आन्न यार,
आधै आएन त नि, छक्कै लाग्दो होइन।
किन आन्न यार आज, किन आन्न यार स्टेप तिमीलाई?
आज धेरै टिपिकल भएर होला।
टिपिकल भएर हो।
न टिपिकल त्यस्तो धेरै टिपिकल पनि होइन।
मेरो बुढी फेरि अलि यस्तो यस्तो नाच्ने हो नि त, यो नाच्ने हो, आज चाहिँ अलिकति यो अर्कै भएर हो कि?
नाइ नाइ नाइ, मैले त्यो मलाई चाहिँ बरु धेरै जस्तो कल्चरल डान्सहरू मनपर्छ होइन मन चाहिँ। तर म चाहिँ एक्चुअलमा नसकेको, किन नसकेको मेरो मलाई चाहिँ किन एकदमै त्यो एनर्जेटिक किन भइरहेको छैन भने अलिक बिरामी, भित्रैबाट बिरामी फिल भइरहेको छ हिजो बेलुकीदेखि नै, हिजो दिउँसोदेखि नै। त्यो भएर पनि जबरजस्ती गरिरहेको छु। यो भ्लग आउँदा चाहिँ हजुर हाम्रो यो के अरे धोरपातनमा भन्ने सङ चाहिँ हाम्रो युवराज सरको युट्युब च्यानलमा आइसकेको हुन्छ, हाम्रो लिङ्क तल दिनुहुन्छ होला होइन, गएर होइन हेरिदिनु होला, होइन हेरिदिनु होला, माया गरिदिनु होला, सुन्नु न, माया गरिदिनु होला।
कतिचोटि भन्छौ यो कुरा? चारचोटि भइसक्यो है बिहानबाट।
एकदम धेरै दुःख गरेका छौँ। अनि मेरो त बरु धेरै जस्तो एउटै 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 छ होइन नि, के गर्नु त, गरेका छौँ नि त।
तैँले मात्रै गर्छस् दुःख भन्ला नि फेरि। दुःख दुःख मात्रै भन्यौ नि त, अब दुःख मजा सबै छ,
मजा पनि छ, रमाइलो पनि भइरहेछ, दुःख पनि।
रमाइलो पनि छ। अब दुःख त दुःखैको काम भन्ने कुरा कहाँ सुखको हुन्छ त?
तपाईँ फेरि उल्टो उल्टो नबोल्नु न त, अनि म बोलिरहेको छु त नि, किन त्यो बोलिरहेको त?
ल sorry sorry sorry, 1 2 3 4 5, sorry.
अब बोल्नु आफै, के के बोल्न लाग्थेँ बिर्सेँ, के भन्न लाग्थेँ बिर्सेँ।
जुगाले होला।
जुगाले पनि मेरो दिमाग खराब गरेर त।
हो त नि, दिमागभित्र पनि पसेको थियो जुगा।
एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, मेरो दिमाग मेरो खुट्टामा गइरहेछ। अनि
ए दिमाग त्यहाँबाट खुट्टामा गएको एक्कासी। ए रहेछ क्या जुगा, दिमाग खुट्टामा गएको सरेर। अरे यार यो त बडो अचम्मको कुरा सुनायो त बुढी यार। अरू के भन्न चाहन्छु?
नथिङ।
किन खै त दुःख गरेको भिडियो हेरिदिनु। ए सरी सरी, ल बुढी, ल लास्टमा के भन्छु जाँदा जाँदा?
नहलाइसक्यो।
के भन्दैन, जस्ट माया गरिदिनु होला।
त्यस्तरी त कोहीले माया गर्दैन बाबु, त्यो त माया गरेको।
अनि बोलिरहेको बेलामा बिच बिचमा उल्टो उल्टो क्वेसन।
बुझ्नु
आया
त्यति गर्दा नि हजुरले थाहा नपाउनु है।
के आँखामा भुस्नु अड्केछ, म चाहिँ कपाल अड्क्यो होला भन्दै शान्त बसिरहेको।
यो त हेर्नु
बुढी तिमी चाहिँ हाँस्दै बस न। कस्तो देखेको थियो भन त? आँखामा भुसुना, आँखाभित्र,
एकैछिन फेरि तिमीहरूले ढिलो गऱ्यो भने अहिले मलाई गाली गर्छ।
आँखाभित्र भुसुना बुढी के हो
यहाँ नजिकै लिएर देखाउनु भन्दैछ।
देखाएन बाबु, भुसुना थियो अरे।
यत्रो ठुलो क्या अड्केको उसले फेरि।
हजुर त ओठको मजाले पुछ्नु त होइन, हेर्नु त
पुस त बाबु। ल अब हामी ड्रेस चेन्ज गरेर एकछिनमा भेटौँला।
अलि उपर भयो,
अब चाहिँ नाइट लाइटको सुटमा
छैन देखिन्न।
यसो यहाँ सर्कलहरू आइरहेछ।
हामी भेट्नेछौँ। छ्यातर छ्यातर।
त्यो अहिले पछि मेटिदिन्छु।
हेर्नुहोस् चितलाङ प्यारो गाउँ, वाउ चितलाङको भाइब्स हो क्या यो चाहिँ, कस्तो दामी छ भने अब कुरै नगरौँ क्या। चितलाङ हेर्नुहोस् न, आमामामामामा कन्ता दामी त छैन हौ यो गाउँ, चुडिक्कको क्या। ल हेर्नुहोस् त यो गाउँ, वाउ छ यार, वाउ। ड्रेस चेन्ज गर्न साथ हेर्नुहोस् यहाँ हातमा कफी आएको छ, किनभने अब यो लेट नाइट पनि हुनसक्छ। अलमोस्ट अझै 30% बाँकी रहेछ, डिरेक्टर साहबको त्यस्तै सूचना आयो। र अहिले चाहिँ यो कफीले हामीलाई अब रातभरिसम्म जोगाउने, यसकै शक्तिले जोगाउँछ जस्तो लागिरहेछ। सो यही हो, अब ड्रेस चेन्ज भएपछि अब यसमै हामी अन्तिमसम्म यसमै नाच्छौँ, झुम्छौँ। सो अब यस्तै हो, अब रात पनि पर्यो, अब यो च्याट्टै यो खाएपछि अब दुई चारवटा मुभ्स हानेर अनि बल्ल हामी समाप्त गर्नेछौँ। सो ओभरअल ठिक छ, अनुहार अलिकति स्लिपी स्लिपी देखिरहेछ, छैन है?
ठिक छ, छैन स्लिपी त छैन, मेबी टायर्डनेस भएर
ल छैन भनेपछि ए टायर्ड हुनुहुन्छ तपाईँ?
हिजोदेखि अलिक बिरामी छु नि, त्यही भएर।
ए ल, हामी चाहिँ अहिले ठ्याक्कै 8:10 बजिसकेको छ। अब हेरौँ यो 8:10बाट हामी कति बजेसम्म अझै कसरत गर्नेछौँ त्यो तपाईँहरूको लागि र हाम्रो होल युनिटको लागि। सो अब हेरौँ के हुन्छ। अब बिरामी हुनुहुन्छ, अब यहाँबाट सिधै हामी हस्पिटल पनि जान्छौँ होला, उहाँलाई सलाइन पानी पनि चढाउनु पर्नेछ, प्लस अरू के गर्नुपर्ने छ?
के गर्नु पर्दैन, अरू नभन्नु।
ए अरू केही गर्नु पर्दैन अरे, अब इन्जेक्सन हानेरै उहाँलाई निको बनाउँछु।
ल जोरदार ल्याउनु, टेक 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 टेक, ल टेक टेक, चलो छिटो।
ए टेक टेक सरी, ल अब हामी टेकमा भेटौँ ल। सो आजको सुट अलमोस्ट सकियो। रातिको लगभग 10-11 बजीतिर, बिहानबाट अहिलेसम्म रातिको समयमा सकियो। अहिले हामी टर्च बालेर चाहिँ यो भ्लग एन्ड गर्दैछौँ। र एकदमै इन्ट्रेस्टिङ कुरा अब जाँदा जाँदै म के देखाउन चाहन्छु भने, मलाई जुगाले दिउँसैबाट खाइरहेको थियो, अनि सो मैले तर फालिनँ, जुत्ता खोलिनँ पनि, अनि अलिअलि मैले त्यो महसुस गरिरहेको थिएँ, चिरिक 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 सुनेको है। मैले अलिअलि रिसर्च गर्दा पनि जुगाले चाहिँ खराब खुनहरू खान्छ भनेर, सो मेरो खराब खुनहरू खाओस् भनेर चाहिँ मैले छोडिदिएँ। हुन म मार्दैन त्यसरी त, तर हेरौँ अब मेरो कति खायो के खायो भन्ने कुरा होइन, यहाँ देखाउन सकिन्छ।
यता हो, यहाँनिर
होइन यहाँ त यहाँ एउटा चाहिँ यहाँ खायो होइन, एउटाले यहाँ खायो, तिम्रो त खाएको छैन होला।
यो म त कहाँ एक सेकेन्ड सेकेन्डमा खुट्टामा मेरो ध्यान।
अब यहाँ हेर्नु, मेन यहाँ मेरो यहाँ खाएको छ होइन,
तर अलि उता गर्नु, यता झर्ला
झर्दैन। ए हेर्नु मेरो यहाँ यसरी जुगाले
खाइरहेको छ अरे त अनि आइयो
मेरो अस्ति त्यस्तै भएको थियो,
हेर्नु है,
तर उहाँलाई चाहिँ जुगा पसेको थाहा थियो, तर खाना दिएको है फेरि।
ए खाना दिएको है,
अन्त नि यहाँ पनि
ल हेर्नु जुगाले कति खायो होला त आज मेरो खुन, ए पुरै चुसेर खत्तम बनाइदिएछ।
सेम यस्तै भएको थियो अस्ति मेरो।
ल हेर्नु जुगाले, ए यहीँ छ जुगा अझै स्टिल, ए मरेको यहीँ
धेरै खाएर म
छैन।
खाएर मरेको कि।
आम्बोइनी
यहाँ चाहिँ जुगाले आज चाहिँ जुगा काण्डै भयो।
धेरै खानु।
जे होस् आज जुगाले यति खायो यति खायो, जुगा काण्डै भयो क्या आज अचम्मको। तर ठिक छ, अब कहिलेकाहीँ हुन्छ यस्तो जीवनमा होइन, यतिको दुःख त केही होइन। अन्त मान्छेले कस्तो कस्तो दुःख गर्दै हुनुहुन्छ होला, तर यो त दुःख होइन होला, ठिकै होला तपाईँहरूको दाँजोमा। तर सबैलाई आफ्नो दुःख ठुलै लाग्ने रहेछ।
ठुलो लाग्छ।
मैले चाहिँ यो चाहिँ अब बिहाइन्ड the scene चाहिँ किन खिच्छ भने यति स्ट्रगल पनि छ 5 मिनट 10 मिनट भिडियोको लागि, त्यही भएर कहिलेकाहीँ कोसिस गर्दा गर्दै पनि नराम्रो हुनसक्छ, तपाईँहरू चित्त नबुझ्न सक्छ, छ्या के गरेको भन्न सक्छ। सो त्यति बेला चाहिँ हामीलाई डिमोटिभेट भन्दा पनि बरु हौसला दिनुहोस्, ट्राई नेक्स्ट टाइम होइन भनेर अलिकति हौसला दियो भने चाहिँ फेरि आउने दिनमा चाहिँ अलिकति जोस जागरको साथ त्यो सच्याएर त्यो गल्तीहरूलाई काम गरिन्छ जस्तो लाग्छ। So overall it was very nice experience.
राम्रो भयो।
अनि चितलाङमा हामी बुढाबुढीको पनि पहिलोचोटि थियो सहकार्य यहाँ आएर। अब अरू बेला त अब मैले आफ्नो तरिकाले गरेको, उसले पनि एउटा पहिला गरिसकेको थियो। सो एकदम मजा आयो, दुःख थियो मजा पनि आयो, तर ओभरअल गरियो जस्तो लाग्छ। सक्दो हामीले प्रयास गऱ्यौँ, अब तपाईँहरूको हातमा छ। सो गीत आइसकेको हुन्छ होला, गएर हेरिदिनु होला ढोरपाटन युवराज मगरको च्यानलमा गएर। सो यति हो मेरो भन्नु। सो अब हामी ढिलो पनि भएको छ। सो के भन्न चाहनुहुन्छ लास्टमा?
अब हजुरले सबै भनिसक्नुभयो होइन, दुःख सबैजनाले गरे हुन्छ होइन। 4-5 मिनटको लागि चाहिँ एकदमै धेरै आरोप नगरेर राम्रो पनि बन्दैन। अनि कहिलेकाहीँ सिचुएसनले अथवा हेल्थले साथ दिँदैन, गर्छु भन्दा भन्दै पनि अब नराम्रो हुन पुग्छ, त्यसमा हजुरहरूलाई पनि थाहा छ होला। अनि बल्ल बल्ल सक्यो, सकिन त हामी अहिले 11 बजेको होइन, सकियो बिहानबाट। तर अब चाहिँ मलाई के चाहिँ पिर परेछ भने अब जानको लागि बाटो बिहानदेखि हामी यहाँदेखि वहाँदेखि आउँदा नै हामीलाई 2 घन्टा लाग्ने बाटोमा 3 घन्टा लाग्यो। अब झन् आमा गाडी फसेर यस्तो डर लाग्यो, यति नराम्रो बाटो भएको छ, यस्तो डेन्जर भएको छ, अन्त बर्खा मास भएर पनि हो होइन। अहिले हामी अब झन् बिहान त उज्यालो थियो, अहिले त झन् रात परिरहेको छ, अब पानी पर्ला जस्तो गरिरहेको छ, त्यो बाटोहरू एकदम चिप्लो छ। सो एकदमै धेरै मलाई चाहिँ डर लागिरहेको छ, त्यही नै पिर परिरहेछ। ओभरअल एकदमै राम्रो भयो, त्यही हो। अब अरू चाहिँ
अब त्यही हो, सकुशल फर्किन सकौँ। अब बाटो एकदम गाह्रो छ, अब एकदम अलर्ट भएर पनि चलाउनु पर्ने छ।
डेन्जर छ हो।
सो
झन् हजुर त बिचरा बिहानदेखि टायर्ड हुनुहुन्छ, निन्द्रा पुगेको छैन, बिहानै बिहानै आउनु परेको, अनि दिनभरि अब एकछिन ब्रेक नगरेर ननस्टप गरिरहेको छ, लामो सङ छ होइन, पानी परिरहेको छ, अब वेदरले पनि
टायर्ड छ म, अनि हो अब काम काम भएर पनि त्यो टायर्ड पनि भएको हो।
टायर फेरि
सो अब हुन त अब यही हो बेला काम गर्ने, अब पछि काम गर्छु भन्दा पनि पाइँदैन रे। सो अब काम गर्न सकुन्जेल चाहिँ मेरो आमाले जहिले भन्नुहुन्छ, हिँड्न सकुन्जेल जति सक्छस् हिँड बाबु, खान सकुन्जेल जति सक्छस् खा, एक दिन समय आउँछ त्यहाँ जान्छु भने पनि जान सक्दैनस्, हिँड्छु भने पनि त्यहाँ जान सक्दैनस्, त्यो हरेक कुराहरू छ। त्यही भएर यो एउटा टाइम रहेछ। सो टाइममा चाहिँ एकदम 100% युटिलाइज गरौँ भनेर चाहिँ हो। सो थाके पनि जे भए पनि ओके म फिट छु, म गर्छु भन्न सकिरहेको हो।
हिम्मत चाहिँ गर्नुपर्छ।
त्यही भएर अब त्यही हो बाटो, अब हेरौँ, अब बाटोमा अब केही अप्ठ्यारा कुराहरू देखाउन पर्यो भने देखाउँछौँ, नत्र त अब हामी आजको भ्लग, आजको बिहाइन्ड the scene and गर्छौँ। सो I hope तपाईँहरूले आजको बिहाइन्ड the scene पनि अर्कै तरिकाले इन्जोय गर्नुभयो होला। सदा चाहिँ त्यो रियल भ्लग नभए पनि यो BTS आफ्नै सम्झेर। सो नेक्स्ट टाइम फेरि भेट्ने बाचासहित आजलाई हामी बिदा दिनुहोला। सबैजना खुसी रहनुहोला, मस्त रहनुहोला, परिवारको साथमा रहनुहोला। बाबाई, च्यातर च्यातर।
हामी सुटिङबाट घर फर्किँदैछौँ, यति बेला रातको 12 बज्यो। सो यो के ठाउँ रे बाबा?
यो अब हामी चन्द्रगिरी हिल,
को बिचको जङ्गलमा छौँ। ऊ काठमाडौँ अलिअलि देखिरहेको छ तलतिर। एकदम डर लागिरहेछ, त्यही माथि पनि बुढाले यस्तो डर लाग्ने डर लाग्ने कुरा गरिदिएर, हे भगवान्।
ऊ त्यो के हो रातो
त्यो पालो पाल।
जबरजस्ती डराउनु नखोज्नु हामीले।
होइन के हो यो
बाबु दाइले किन यसरी तर्साइराख्नु भएको छ?
दाइले हामीलाई जबरजस्ती हो क्या
बाबुलाई चाहिँ डर लागेर यी यहाँ गाडीको लाइट।
लाइट यहाँ कोही आउँछ भनेर मान्छेहरू कि मलाई त राति डर लागेर लाइट भयो। मान्छे त कुरा सुन्दा त आउलै जस्तो लाग्यो नि दाजुको सुन्दाखेरि।
त्यही त,
भाउजू र म त यस्तो डरेर चाहिँ मुटु खस्ला जस्तो।
अनि त्यही त।
ल एकचोटि ढोकाबाट बाहिर गएर आउँदा
यस, no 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 no, यो ढोका खुल्ला छ र? छैन, नगर्नु न प्लिज बेबी।
आइपुग्यो होइन हामी त, आइपुग्यो होइन,
कहाँ हुने, अझै बाँकी छ नि, अझ मेन त्यहाँ पहिरो गएको बाटोहरू छ नि।
तल आइपुगेको छैन।
तपाईँलाई चाहिँ यति रातिको बाटोमा, यो जङ्गलको बाटोमा, त्यो पनि यस्तो डेन्जर, यस्तो धेरै एक्सिडेन्ट भएर धेरै मान्छेहरू डेड भइसकेको ठाउँहरू रहेछ त्यहाँनिर बिचबिचमा होइन, मान्छेहरूले त्यहाँ लेखेर पनि राखिदिएको छ। त्यो थाहा हुँदा हुँदै अनि म यति धेरै विक छु यो कुराहरूमा भन्दा भन्दै तपाईँलाई चाहिँ यत्रो यस्तो कुरा, त्यो पनि मध्यरातमा यस्तो डेन्जर बाटो, न पिच बाटो छ होइन, यस्तो त्यो अफ रोड यति डेन्जर बाटोमा
गाडी बिग्रियो भने
स्लो छ अझै गाडी, मजाले समात्न सक्छ आत्माले।
कुरा गरेर यति स्लो छ अझै, जसले पनि एट्याक इजिली गर्न सक्छ मेरो जस्तो त्यो ऊ भएको के अरे कमजोर मुटु भएको मान्छेलाई त होइन। सो यस्तो थाहा हुँदा हुँदै नि बुढा, किन तपाईँलाई यस्तो कुरा गर्न मन लाग्यो नथाहातिर भन्नु त?
मुटु बलियो पार्न लाग्ने
होइन तिमीलाई मैले भनेको हो, अलर्ट गराएको नि। ऊ हेर त अगाडि के हो,
रातो बाटो, ए रातो बाटो अरे, रातोमा कुरा एक काम होइन, रातो
रातो बाटो माकुरा। त्यो अघि त्यो के अरे सिसै सिसा भएको ठाउँमा कतिको डर लाग्यो।
It's too much. म त मुटु सास पनि फेरेको थिएन। अनि त्यो सिसा सिसा भएको ठाउँमा होइन, बुढा चाहिँ झरेर एकचोटि सुसु गर्छु रे, त्यो पनि रातको 12 बजिरहेछ, झरेर सुसु गर्छु अनि त्यहाँनिर चाहिँ क्यामेरा हेर्छु, त्यहाँ देख्छ कि देख्दैन यो त्यो अरे के। म त कसमसे नि आम्बो, म त हामी अहिले सेफ जोनमा हो,
येल्लो जोनमा आइपुग्यो हामी। येल्लो जोन कि ग्रिन जोन
अहिले येल्लोमै हो तिमीहरू, ग्रिनमा
हो। अघि
अझै येल्लो जोनमा
छैन।
माथि चाहिँ रेडै थियो है।
छौँ। सो बुढा धेरै नाटक नगर्नु,
एकछिनमा पिसा फेर आउँछ यहाँ,
मैले अघि नै धन्न उता
बोतल दिन्छु बरु म, बोतलमा सुसु गर्नु प्लिज।
झ्याल खोल्छु होइन, एकछिन फेर्छु के।
त्यो हुँदैन, त्यो हुँदैन
म दिन्छु मैले।
ल यसो झ्याल खोल नि त,
बुढा, त्यो हुँदैन, मैले भनिदिएको छु है, हुँदैन भनेपछि हुँदैन, त्यो हुँदैन, मलाई मार्नु त्यसपछि जानु, म त त्यही हो।
फ्रेस एयर खाउँ न त, झ्याल खोल।
एक बाहिरको हावा त एउटै नआउनु पर्ने हुँदैन कि यहाँ त दुईजना।
हावामा त फेरि आत्माहरू हो छिर्छ।
अनि
ओ के हो त्यो सेतो उ त्यहाँ भित्तामा उ त्यो
खै कसम
जबरजस्ती हामीलाई त्यो गरे कि
ए होइन रहेछ, रातो रहेछ।
होइन, त्यो त होइन, त्यो
हामीलाई त्यो गरेर चाहिँ के भयो
होइन हौ, म देखेँ, डेन्जर हो यो बाटो।
जबरजस्ती।
तर बरु मैले चाहिँ देख्न सक्छु फेरि।
अहिले ग्रिनमै आयो कि
तिमीले देख्न सक्छ, क्यामेरामा देखिन सक्छ क्या।
मलाई क्यामेरा नै होइन, ऐना नै हेर्दैन।
ओइ के साउन्ड आएको हामीलाई? पछ्याएको हो कसैले? प्याट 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 हिँडेछ त। यति बेला
लगभग तल आइपुग्यो होइन हामी,
पछाडि हेर्नु हुँदैन है, यो घरमा यस्तो घरमा हुनसक्छ कि आत्माहरू।
लगभग तलतिर आइपुग्यो होइन काठमाडौँको
कहाँ हुन्छ?
पिच रोड त आइपुग्यो नि।
पिच आएर हुन्छ त मुला। अब हेरे बाटो अरू ठाउँ देखाउन सक्छ है किसिमले, कहाँ हुन्छ?
पिच होइन सबै अब हो हो पिच हो
अर्कै अब आउँछ नि फेरि अफ रोड। अब वेट,
हो र
अब एउटा डेन्जर ठाउँ हुन्छ, त्यहाँबाट त्यो गाडी खस्ने ठाउँ हुन्छ, त्यो अर्कै बाटो देखाउँछ कि त्यहाँ चाहिँ मलाई यता यता भनिहाल्नु हो बाटो।
अरे
भएन, हामी तल आइपुग्यो।
अब हेर त्यो बाटो दुई तिनवटा देख्यो
बुढा लौ त, लौ त, लौ त, लौ त बुढा, लौ त, साँच्ची छिटो हेर्नु। ओ my God, हेर्नु त त्यहाँनिर।
के देख्यो के देख्यो? हेर त माथि, यो उसमाथि हेर दियो,
बजार
त्यो रुखको बिचमा। क्या डेन्जर यार, देखेकै हो त।
भाउजू
म त हेर्न चाहिरहेको छु क्या
म एकछिन पिसा फेरौँ त
त बेहोसै हुन्छ है।
त आत्मालाई। आइजे आइजे त आत्मा आइजे
आइजे। ल त्यसो म पिसा फेर्छु, तिमीहरू बस नि त ढोका।
आइजे, म त एक झापट लाएर पठाउँछु।
अगाडि क्यामेरा भुइँ
हो हो
आइज। न बाबा, नो नो बुढा, नो नो बाबा, नो प्लिज अभि नो
ल कि त अब रोक्नु पर्यो।
आइपुग्यो हामी तल अब होइन पुरै
नो, अझै ऊ काठमाडौँ तल छ अझै,
तल छ नि बाबु।
आयो आयो। अब त सब पिच
अझै नि एकदमै हामी
ल एकछिन झ्याल खोलौँ, झ्याल
अब त ग्रिन जोनमा आइपुग्यो।
far.
खोलौँ।
Baby, no!
खोल।
छिटो लगाउनु छिटो।
तेरिका कति कराएको।
अब त ग्रिनमा आइपुगेछ जोन होइन,
कहाँ हुन्छ ग्रिन, येल्लो नै छ।
तर अगाडि गाडी छ।
सकिन्छ त नि अब त
सो घरहरू आइसक्यो।
Almost green
Almost we are in green zone finally.
green zone.
अब त इस यत्र डराउँछु म।
अब चाहिँ सास
आया
अहिले चाहिँ अब आउनु लाग्यो अब त्यो बाटो।
होइन,
अब हेर,
होइन, घर त छ यहाँ।
आवाज नि
अब घरहरू हुन्छ त्यो त बिचको घर हो नि। अब हेर नि, अब हेर नि त्यहाँ आउनु लाग्यो नि त बाबु।
अफरोड छैन नि अब त।
ओइ ऊ सेतो
गएर अँगालो हालेर
ल यहाँ पिसा फेर त ल।
बाबा न पुरा हिँड्नु न छिटो।
ल एकचोटि बाहिर निस्केर देखाउ तिम्रो
म त सक्दैन, म त त्यही फेन खाएर ढलेर पनि त्यहाँ म त उठ्छु कि उठ्न थाहा भएन।
त्यो बाबुलाई पठाउ ल बाबु
बाबु जानु,
के गर्नु,
बाहिर एकचोटि
तपाईँ नि सुसु गरेर आउनु गएर।
म त ढल्छ हौ यहाँ। यहाँ भित्र पनि एक्लै बस्न सकेको छैन म यहाँ।
गाडीभित्र त हामी लाइट बालेर अनि
लाइट बालेर बस्छ
बाबु होइन, भित्र पनि यहाँ वरिपरि कोही आउन सक्छ भनेर माथि लाइट बालेर बस्नु
यहाँ कोही आयो यो त
यतातिर,
भएको छ।
म त त्यस्तो कमाउन छ कि सबैले पगाल्न सक्छ।
यता जङ्गलतिर रोकौँ है एकछिन। यता
बाबा no baby please, baby no,
यता पिसा फेरेर आउँ भनेको एकछिन
हुँदैन हुँदैन, बोतलमा फेर्नु पर्यो।
मैले अघि नै सोचिरहेको थिएँ कि म त हेरेर गाडीतिर कता झरेर मुत भनेर सोचेको, धन्न उतै मुतेछ हो भने साँच्चीकै मुत हेरेको थियो, यता नहुने रहेछ उता गाडीमा।
हाम्रो शरीरमै ब्याड एनर्जी बोकेर हिँडिरहेछ हामीले।
ए अब चाहिँ लगभग लगभग ग्रिन आइसक्यो,
लगभग लगभग होइन, फाइनल्ली हो।
आइछ त।
अब त मलाई तर्साउनु खोज्नु न जानेछु मैले।
हो। ल यो चाहिँ अब
नरोक्नु गाडी बुढा, नरोक्नु, मैले भनिदिएको छु, नयाँ रोक्ने काम नगर्नु प्लिज।
ओके ओके
ल चक्क चक्क
ल हस् त, गुड नाइट, बाई गरिदेऊ।
Okay, good night, bye. हामी फाइनल्ली ग्रिन जोनमा छौँ अहिले। अहिले चाहिँ हामी तल काठमाडौँ झरिसक्यो है।
डर लागेर भ्लग बनाएको भन्नु न।
डर लागेर चाहिँ मैले भ्लग बनाएको यो। तर होइन बारे मैले म डराएको नाटक गरेको, अब त डराएको डरे, अब डराउँदिनँ। रोक्नुहोस् गाडी, गाडी रोक्नु, गाडी रोक्नु बुढो।
थाहा छ मलाई को डराएको थियो कि के भएको थियो।
ए हे हे, यो त मैले त यो क्यामेरा डराएर भ्लग बनाउनलाई होइन, म त यहाँ भुट हेर्न मन लागेर क्यामेरामा आउँछ भनेर हेर्नलाई चाहिँ हो। अब त इस डराए, ए घरै गर्छन्, अब त भाग्छु घरभित्र फुटुङ फुटुङ। सो ओके, फाइनल्ली बुढाले डराउन दिइ दिइ हामी त्यो यस्तो डेन्जर बाटो चाहिँ क्रस भइसक्यो। सो मैले चाहिँ सबैजनालाई बाई बाई भने, बाई बाई, बाई बाई बाबु,
Bye bye bye
Bye bye.
Bye bye बुढो।
bye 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 bye.
डराउन दिने एक नम्बरको यस्तो पापी बुढो।
डरायो र।
अनि एकछिन त मैले त यस्तो हैट।